यहाँहरू सबैजनालाई नमस्कार। म चाहिँ आज फेरि तपाईहरुको यो वेबसाइटमा, स्कुलहरुको वेबसाइटमा चाहिँ कसरी ग्यालरी, अगाडिको ग्यालरी स्लाइडहरू कसरी चेन्ज गर्ने, कसरी राख्ने भन्ने विषयमा एउटा छोटो भिडियो बनाउन गइरहेको छु। सर्वप्रथम तपाईहरुले चाहिँ आफ्नो वेबसाइट खोल्नुहोला, ब्राउजर खोल्नुहोला। ब्राउजरमा चाहिँ ebhume.com/school, SCHOL school भनेर इन्टर गर्नुभयो भने चाहिँ तपाईहरुको यसरी ड्यासबोर्ड देखिनेछ र हजुरहरूले आफ्नो स्कुलमा गएर यसलाई चाहिँ ओपन गर्नुहोला। मैले चाहिँ गोठीबाङको खोलेर ओपन गर्दैछु। अनि त्यस पछाडि यो ओपन भइसकेपछि तपाईहरुले चाहिँ यहाँनिर फेरि सदा चाहिँ /wp-admin गर्नुहोला, इन्टर गर्नुहोला। यति गरिसकेपछि तपाईहरुको युजर आइडी र पासवर्ड हाल्ने ठाउँ छ। यो युजर आइडी हाल्नुहोला अनि तल चाहिँ पासवर्ड हाल्नुहोला। तपाईहरुलाई सबैलाई प्राप्त भएकै छ। यदि नभएको खण्डमा चाहिँ सम्पर्क गर्नुहोला अनि लगइन गर्नुहोला। लगइन भइसकेपछि हामीले अब यो अगाडि म एकछिन हजुरलाई देखाउन गइरहेको छु। यो अगाडिको यो जुन छ नि यो स्लाइड चाहिँ यो कसरी चेन्ज गराउने त हो। यो आफ्नो जस्तो तपाईहरुको स्कुलको हैन, अथवा तपाईहरुको त्यहाँको इन्भाइरोमेन्ट अथवा तपाईहरुको ग्राउन्ड अथवा त्यहाँको साइनबोर्ड हैन, कसरी अपलोड गर्ने। अब तपाईहरुले विभिन्न प्रोग्रामहरू जस्तो त्यहाँ चाहिँ विभिन्न उहरू हुन्छ, मिटिङहरू हुन्छ, प्रोग्रामहरू हुन्छ। त्यो प्रोग्राममा चाहिँ समग्र विद्यालय परिवारको फोटो राखेर अगाडि राख्न सक्नुहुन्छ। त्यो कसरी राख्ने त भन्ने सम्बन्धमा मैले एउटा छोटो भिडियो तयार गर्दैछु। अब हजुरहरूले यहाँनिर के गर्नुहोस् त भन्दाखेरि अब ड्यासबोर्डमा गएर न्यूमा गएर पनि हुन्छ, पोस्टमा गएर पनि हुन्छ। म चाहिँ यहाँनिर न्यूमा गएर पोस्ट गर्छु। त्यस पछाडि मैले अहिले केही पनि राखिनँ, खालि टाइटल राखिनँ। मिडियामा गएर अपलोड फाइल, तपाईँको फाइल कहाँ छ त, त्यो फोटो कहाँ छ त हो। मेरो फोटो चाहिँ डेस्कटपमा छ, म यसमा जान्छु, सेलेक्ट फाइल्स गर्छु। त्यस पछाडि पिक्चरमा छ मेरो फोटो चाहिँ मैले कहाँ राखेको छु भन्दाखेरि पिक्चरमा गएर मैले चाहिँ यहाँनिर मैले अपलोड गर्ने भनेको यो म्यापलाई अपलोड गर्न गइरहेको छु। मैले चाहिँ योलाई मैले डबल क्लिक गर्छु। त्यस पछाडि यहाँनिर आउँछ। अब हजुरले नबिर्सिने, एकदम कन्फ्युजन नहुनुपर्ने कुरा चाहिँ कहाँनिर, यहाँनिर नै हो कि। अब हजुरहरूले यहाँनिर चाहिँ यो जहिले पनि फुल के अरे हजुरको चाहिँ यहाँनिर फुल साइज, मैले अघि फुल साइज बनायो हुनाले चाहिँ फुल साइज आउँछ। यसलाई इन्सर्ट इन्टु पोस्ट गर्नु अगाडि चाहिँ हजुरहरूले यो थम्बनेल, मिडियम, फुल साइज भन्ने हुन्छ तल लास्टमा है। यो full thumbnail, medium, full size भन्ने हुन्छ। जहिले पनि हामीले यसलाई फुल साइज बनाउने है त। फुल साइज बनाइसकेपछि हजुरहरूले यसलाई चाहिँ इन्सर्ट इन्टु पोस्ट गर्ने हो। अब इन्सर्ट इन्टु पोस्ट गरिसकेपछि हजुरहरूले अझै त्यहाँनिर अब फोटो ग्यालेरीमा क्लिक लगाउने। त्यस पछाडि यहाँ लास्टमा सबसे एकदम यहाँनिर नझुक्किनु पर्ने है, लास्टमा चाहिँ सेट फिचर इमेज भन्ने छ यहाँनिर हैन, यसमा गएर क्लिक गर्नुहोला। त्यस पछाडि अब हजुरहरूले चाहिँ यसलाई क्लिक गर्नुभयो भने अब यहाँनिर यो फोटोलाई क्लिक गर्नुभयो भने चाहिँ यहाँ लास्टमा चाहिँ हजुरहरूले यो इमेजलाई सेट गरिसक्नुभयो, सेट फिचर इमेज गरिसक्नुभयो हैन। अब सेट फिचर इमेज गरिसकेपछि माथि यहाँनिर गएर क्लिक गर्नुभयो भने यो यसरी फुल उसमा आउँछ है, फुल साइजमा आउँछ। त्यस पछाडि हजुरले यसलाई पब्लिस गर्नुभयो भने चाहिँ हजुरको अगाडि देखिनुपर्छ, भयो कि भएन भनेर हेर्नलाई चाहिँ मैले यहाँनिर गएर एकछिन चेक गर्छु। यहाँनिर आइसकेको छ है त। यसरी हजुरहरूले अरू अन्य पनि आफ्नो आफ्नो स्कुलहरूमा यसरी चाहिँ अपलोड गर्न सक्नुहुन्छ। केही कन्फ्युज, केही हजुरहरूलाई चाहिँ केही डाउट अथवा केही जिज्ञासा भएमा फोन गर्नुहोला। त्योभन्दा पहिले चाहिँ हजुरहरूले चाहिँ यो भिडियो सम्बन्धी थप जान्न परेमा चाहिँ हाम्रो मैले चाहिँ युट्युब च्यानलमा चाहिँ एउटा भिडियो बनाउँदै राख्दै गरेको छु, त्यहाँ हेर्नु होला। भिडियोको नाम चाहिँ मैले युट्युब खोल्छु। युट्युब खोलिसकेपछि यहाँनिर सर्च भन्ने छ। सर्च भन्नेमा चाहिँ मैले LUKKY lucky CHARM JK भनेर मैले आफ्नो युट्युब च्यानल बनाएको छु। यसरी चाहिँ ओपन गरिसकेपछि यहाँनिर यो उसलाई चाहिँ क्लिक गर्नु होला। मेरो फोटोलाई क्लिक गर्नुभयो भने यहाँनिर भिडियोहरू हजुरहरूले हेर्न सक्नुहुन्छ है त। मैले थुप्रै भिडियो बनाएको छु। यो अहिले बनाइरहेको भिडियो पनि मैले यसमै अपलोड गर्नेछु। हस् त, धन्यवाद।